नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनहरूको आवाज यो हो कृषि टेलिभिजन, 24 घण्टा तपाईँको साथमा। हामी कृषि क्षेत्रका विभिन्न विषयवस्तुसँग जोडिएर कार्यक्रम हेलो किसानमा कृषि विज्ञ, पशु विज्ञ र विशेष गरी वनस्पति विज्ञ लगायत विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ। कार्यक्रम हेलो किसानमा म भवानी शरण ढुङ्गेलको यहाँलाई स्वागतसँगै हामी आजको बसाई अथवा आजको हेलो किसान कार्यक्रममा विशेष गरी वासुदेव ढकाल हुनुहुन्छ। उहाँले दुईवटा प्रडक्टहरूलाई विशेष गरी अलिकति यो विषयमा म अलिकति गहिरिएर जान्छु, उहाँबाटै म धेरै जानकारी लिन्छु। उहाँ चाहिँ Nepal multi plant product and research सेन्टरको उहाँ सञ्चालक पनि हुनुहुन्छ, त्यसको अनुसन्धान कर्ताको रूपमा पनि हुनुहुन्छ अथवा त्यहाँ बसेर के के गर्दै हुनुहुन्छ त हामी आजको हेलो किसानमा वासुदेव ढकालजीसँग कुराकानी गर्छौँ। वासुदेव, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
यसमा हामीले अलिकति यो अलि नयाँ खालको प्रविधि अथवा नयाँ खालको विकास सँगसँगै कृषि क्षेत्रमा पनि केही नयाँ खालका उत्पादनहरूको आविष्कार हुँदै आएको अवस्थामा यो विशेष गरी मैले अलिकति सर हेर्दाखेरि यहाँहरूको अगरवुड अथवा त्यसै गरी चाहिँ अब यो ड्रागन फ्रुट लगायतका चाहिँ विषयमा आजको हामी कुराकानी गर्न सक्ने भयौँ। सँगै चाहिँ दर्शकले पनि 55 30 222मा टेलिफोन पनि गरेर आउन सक्नुहुन्छ। यो अगरवुडबाट हामी आजको प्रसङ्ग अगाडि बढाउँ।
हजुर
यो अगरवुड भन्ने बित्तिकै कस्तो खाले यो एउटा वनस्पति अथवा यो फल हो, यसको त कतिलाई त जानकारी पनि छैन, किनभने मान्छेले सामान्यतया जुनार खायो होला नि, सुन्तला होइन, अनार भन्यो, आँप भन्यो, अब अहिले किवी भनेपछि मान्छे धेरै मान्छेलाई किवीको बारेमा थाहा छैन भन्दाखेरि अगरवुड अथवा ड्रागन फ्रुट भनेपछि त यो त नयाँ खालको फल भयो, यो विषयमा धेरैलाई थाहा छैन।
हजुर।
यसको विषयमा अलिकति थोरै परिचयबाट अगाडि बढाइदिउँ।
यो अगरवुड भनेको यसको वैज्ञानिक नाम अक्कोलेरिया हो।
हजुर, अकोलेरिया
अक्कोलेरिया यो चाहिँ गर्मी हावापानीमा राम्रोसँग हुर्किन्छ, बढ्छ। खास गरी दक्षिण पूर्वी एसियामा यो चाहिँ बढी मात्रामा पाइन्छ। यो यहाँले भनेको जस्तो नयाँ वनस्पति, नयाँ चिज चाहिँ होइन, तर नेपालको लागि चाहिँ अलिकति नयाँ भएको हो।
नयाँ भनेको अरू विकसित मुलुकहरूमा त यसको विकास बढ्दै गयो, तर नेपालमा यसको अभ्यास प्र्याक्टिस त भर्खर सुरु हुँदैछ।
हजुर हो। यो के थियो भनेदेखि प्राकृतिक रूपमा चाहिँ हाम्रो पूर्वको छिमेकी क्षेत्र भारतको आसाम, गुवाहाटीतिर बढी मात्रामा यो पाइन्थ्यो जङ्गलमा नेचुरल्ली। र केही दशक अघिसम्म त्यहाँ चाहिँ ठेकदारहरूले रोयल्टी तिरेर त्यो रुख चाहिँ काटेर त्यसबाट अगर निकाल्थे। अगर भनेको के हो भने एउटा रुखभित्र पाइने एक किसिमको तत्त्व हो जुन चाहिँ असाध्यै बासनादार हुन्छ, औषधिमा पनि धेरै प्रयोग हुन्छ, यो आयुर्वेदिक औषधिहरूमा पनि प्रयोग हुन्छ। त्यो चाहिँ अहिले नयाँ चिज होइन, यसको त हजारौँ वर्ष, 3-4 हजार वर्ष पुरानो त यसको लिखित डकुमेन्टहरू भेटिन्छन्।
तर नेपालमा यसको चाहिँ विकास किन यति धेरै ढिलो गतिमा भयो
यस्तो हो, यसलाई चाहिँ यो महत्त्वपूर्ण चिज हुँदाहुँदै पनि यसबाट हुने आर्थिक प्रतिफलको बारेमा राम्रोसँग सोधी खोजी नभएको र
भने त्यो सम्बन्धी रिसर्च, अध्ययन, अनुसन्धान
अध्ययन अनुसन्धानको पनि कमी भयो। अनि यो चाहिँ साइटिस्टको अनुसूची 2 मा पर्छ। त्यो अनुसूची 2 मा परेको चिज भनेको चाहिँ कस्तो हुन्छ भने नेपाल सरकारको स्वीकृति लिएर अनि त्यो चाहिँ त्यसका एउटा साइटिस्टको सामान्य चाहिँ प्रावधानहरू पुर्याएर चाहिँ काम गर्नुपर्छ। नेपालमा साइटिस्ट एक्ट नै भर्खर एक वर्ष अगाडि आयो, यसको कानुन पनि थिएन र त्यति सहज रूपमा चाहिँ नि यसलाई यो इनोकुलेसन भन्ने एउटा प्रविधि छ, त्यो प्रविधि चाहिँ जनस्तरबाट चाहिँ प्रयोग गर्न अलिकति कठिन छ। पहिले पहिले भारतमा नेपाली पूर्वको कोशी पूर्वका चाहिँ मान्छेहरू यो अगर काट्न भनेर जान्थे हिउँदमा, हिउँदको समय मङ्सिर पुसदेखि वैशाख जेठसम्म जङ्गलमा त्यहाँको ठेकदारहरूले चाहिँ त्यो जङ्गल ठेक्कामा लिएको हुन्थ्यो अनि नेपालीहरूले जान्थे, काट्थे। यो चाहिँ प्राकृतिक रूपमा कस्तो हुन्छ भनेदेखि 100वटा रुखमा ढाल्दाखेरि 10वटा रुखमा मात्रै अगर पाइन्थ्यो, भनेको करिब करिब 8-10% रुखमा मात्रै नेचुरल्ली लाग्थ्यो।
भने अरूमा चाहिँ नलाग्ने।
नेचुरल्ली तपाईँको चाहिँ नि 150 वर्ष भएको 200, 300, 400 वर्ष पुरानो रुख भयो भने प्रायः सबैमा लाग्ने।
तर तपाईँको जङ्गलमा चाहिँ कमनली चाहिँ भेटिने रुखहरूमा 10% रुखमा मात्रै भेटिन्थ्यो।
भनेको किन यो नलाग्नुको कारण चाहिँ भनेको यसको आयु लामो अथवा लामो समयमा मात्रै त्यो अगरहरू चाहिँ प्राप्त हुने हो कि?
अब हो, यसको यो रुखको आयु पनि लामो हुन्छ। अनि यसलाई चाहिँ अगर लाग्नको लागि चाहिँ विभिन्न प्रक्रियाहरू छन्, त्यसमा केही धक्का मक्का पर्नुपर्छ होइन। अब अहिले चाहिँ विज्ञानले के गर्यो भनेदेखि रोपेको 6-7 वर्ष पुगेको रुखमा एउटा चाहिँ औषधि राखिदिएर एक वर्षभित्रमा त्यो रुख काटेर त्यसलाई चाहिँ सबै अगरमय बनाउन सक्ने प्रविधि आयो। त्यति बेला के भयो भन्दाखेरि भारतमा, चिनमा अनि मलेसियामा, भियतनाममा, थाइल्यान्डका जङ्गलहरूमा एकदम छरपष्ट रूपमा चाहिँ जथाभावी रुखहरू काटिएर समाप्त भयो। समाप्त भइसकेपछि साइन्टिस्टले यसलाई चाहिँ अब जङ्गलको चाहिँ कुनै पनि हालतमा काट्न पाइँदैन भनेर पूर्ण रूपमा प्रतिबन्ध लगायो। अहिले संसारमा काहीँ पनि रुख कुनै पनि बहानामा कुनै पनि उसले काट्न पाइँदैन। भर्खरै पछिल्लोचोटि काटिएको भनेको जम्मा चारवटा रुख काटिएको छ, त्यो पनि 2-3 वर्ष अगाडि थाइल्यान्डमा त्यहाँको राजा चाहिँ को देहावसान भएपछि उहाँको समाधिमा राख्नको लागि यो असाध्यै मूल्यवान चिज भएको हुनाले त्यहाँको क्याबिनेटले डिसिजन गरेर जङ्गलबाट चाहिँ त्यो पुराना 400 वर्ष पुराना रुखहरू काटेर त्यहाँबाट चाहिँ निकालिएको अगर चाहिँ उहाँको चाहिँ त्यो बक्सामा राखेर समाधिस्थ गरियो।
यो
किनभनेदेखि तपाईँ हामीलाई थाहा छ पुराना पुराना चिहानहरूमा चाहिँ त्यो जीमाला भनेर खोतलिन्छ होइन, यस्तै मूल्यवान मूल्यवान चिजहरू ठुला बडा मान्छेहरूसँगको त्यो सबसँगै त्यस्ता मूल्यवान चिजहरू राखिन्छ। यो पनि असाध्यै चाहिँ एउटा पवित्र चिज, असाध्यै बासनादार चिज र असाध्यै महँगो चिज भएको हुनाले राजाको चाहिँ थाइल्यान्डको राजा भूमिबलको चाहिँ समाधिमा चाहिँ राख्नको लागि सबभन्दा पछिल्लोचोटि काटिएको, औपचारिक रूपमा काटिएको भनेको थाइल्यान्डको 2-3 वर्ष अगाडिको एउटा इतिहास छ, नत्र भनेदेखि जङ्गलमा गएर काट्न पाइँदैन। र तर यसलाई के छ भनेदेखि किसानले खेती गरेर आफ्नो जग्गा
भनेको जङ्गलमा भएको काट्न चाहिँ पाइएन, तर किसानले यसलाई व्यावसायिक रूपमा खेती गर्न चाहिँ नेपालमा यसको खेती कहाँ छ?
पाइँदैन, गर्न पाइन्छ। अब अहिले चाहिँ नेपालमा धेरै ठाउँमा छ यसको खेती होइन।
व्यावसायिक रूपमा भनेको प्राइभेट क्षेत्रबाट खेती गरिएको छ, सरकारले यसलाई कस्तो स्थान दिएको छ?
हो, सरकारले करिब करिब चिनेकै छैन भन्दा पनि हुन्छ। नेपालमा यस्तो नयाँ नयाँ प्रविधिहरूमा सरकार अगाडि लागेर किसानहरूलाई नयाँ नयाँ चिजहरू चाहिँ देखाउनु पर्नेमा किसान अगाडि सरकार पछाडि छ, त्यो पनि दशौँ वर्ष पछाडि छ। किनभने नेपालीहरू चाहिँ आजभन्दा 50 वर्ष 100 वर्ष अगाडिदेखि चाहिँ असममा गएर चाहिँ रुखहरू काटे, अनि त्यो यो त मूल्यवान पो रहेछ भनेर उताबाट उपहार स्वरूप चाहिँ बिरुवाहरू लिएर आए अथवा कसैले सुने जानेको भरमा ल्याएर रोपे, तर के भने त्यसमा त्यत्तिकै चाहिँ अगर लाग्दैन। अनि यसको सामान्य चाहिँ एउटा नियम विनियम पनि छ, यसलाई काट्ने, यसलाई प्रशोधन गर्ने, यसलाई निर्यात गर्ने होइन, यसबाट चाहिँ सामग्रीहरू उत्पादन गर्ने चाहिँ एउटा नियम विनियम छ। त्यो नियम विनियम नै नेपालमा थिएन, अगर भनेरै सरकारले चिनेको थिएन। तर अब अहिले आएर चाहिँ अब जब नेपालमा धेरै ठाउँमा चाहिँ यो अगरवुडको चाहिँ रुखहरू चाहिँ विस्तार गरियो, त्यो गरिसकेपछि बिस्तारै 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 सरकारलाई पनि प्रेसर पुग्न थाल्यो र सरकारले पनि झापामा र सिन्धुलीमा सरकारको तर्फबाट सामुदायिक वनमा केही बिरुवाहरू रोपिए। अब त्यसको कति संरक्षण भएको छ, त्यो कति हेरदेख भएको छ, कति बढेका छन्, त्यो आफ्नो ठाउँमा छ।
भनेपछि जस्तो हामीले नेपालमा व्यावसायिक ढङ्गले अगरवुडको खेती गर्दाखेरि कति वर्षमा यसबाट हामीले अगर लिन सक्छौँ?
यसको राम्रोसँग यसको खेती भनेको चाहिँ तराईदेखि 800-900 मिटर भनेको गर्मी न्यानो हावापानी भएको ठाउँमा खेती गर्न सकिन्छ र यसलाई राम्रोसँग मलजल पुर्याएर चाहिँ रुख राम्रोसँग सप्रियो भने 7 देखि 8 वर्षमा यसमा चाहिँ इनोकुलेसन गर्नुपर्छ। इनोकुलेसन भनेको के हो भने यो रुख चाहिँ तपाईँको कलिलो रुखबाट जब छिप्पिएर त्यसभित्र चाहिँ ठोस काठ पस्छ, चुरो पस्छ, त्यसरी चुरो पसेको रुखभित्र एक किसिमको स्लाइन वा इन्जेक्सनको माध्यमबाट एउटा फङ्गस चाहिँ त्यसभित्र इन्ड्युस गरिन्छ। त्यो इन्ड्युस गरिसकेपछि के हुन्छ भनेदेखि त्यो फङ्गसको काम चाहिँ त्यो रुखलाई मार्ने हुन्छ, त रुखको आफैको काम चाहिँ त्यो फङ्गसको चाहिँ आक्रमणलाई चाहिँ प्रत्याक्रमण गरेर बाँच्ने हुन्छ। त्यो मर्ने र बाँच्नेको चाहिँ सङ्घर्षको बिचमा के हुन्छ भने त्यो रुखको चाहिँ भित्रको स्वभावै परिवर्तन हुन्छ। सेतो पहेँलो काठ चाहिँ कालो हुन्छ। अनि त्यो कालो हुनुको कारण चाहिँ के भनेदेखि त्यो काठ मर्दै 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 गएर त्यो काठको ठाउँमा चाहिँ अर्कै तत्त्व बनिसक्छ र त्यो तत्त्व नै अगरवुड हो। र त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको वैज्ञानिकहरूले त्यो रुखमा चाहिँ प्राकृतिक रूपमा त 20, 25, 50 वर्ष पछाडि चाहिँ सैकडा 10% मात्रै अगर लाग्छ, तर अहिले चाहिँ वैज्ञानिकहरूले 100% रुखमा चाहिँ अगर लगाउने प्रविधि चाहिँ विकास गरेका छन्। तर त्यो प्रयोग चाहिँ नेपालमा आजसम्म हुन सकेको छैन। प्राइभेट सेक्टरले के के गर्न खोजे, यो अलिकति कम्प्लिकेटेड पनि छ, अलिकति चाहिँ कठिन पनि छ। किन कठिन छ भनेदेखि यसको औषधि ल्याउनुपर्छ बाहिरबाट, नेपालीले अहिलेसम्म बनाउन सकेका छैनन्। अब सरकारले चाहिँ प्रयत्न गर्ने हो, प्रोत्साहन गर्ने हो भनेदेखि नेपालमै पनि बन्छ, ठुलो कुरो होइन यो।
55 30 222मा तपाईँ पनि टेलिफोन गरेर आउन सक्नुहुन्छ। अगरवुडको बारेमा, त्यसै गरी ड्रागन फ्रुटको बारेमा तपाईँलाई केही आफ्ना जिज्ञासाहरू छन् भने हाम्रा टेलिफोन नम्बरमा तपाईँ फोन गरेर अघिपछि पनि तपाईँले बुझ्न सक्नुहुन्छ। विशेष गरी आजको कार्यक्रममा चाहिँ अथवा हेलो किसान कार्यक्रममा तपाईँले विषय बुझेर टेलिफोन गर्नुभयो भने कतिपयका जिज्ञासा होलान् त कुन भूगोलमा कहाँनिर तपाईँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यहाँनिर तपाईँ खेती गर्दै हुनुहुन्छ भने तपाईँसँग ती खालका कुराहरूमा केही समस्या छन् भने पनि बुझ्न सक्नुहुन्छ। अब हामी अलिकति प्रसङ्गमै छौँ, यो अगरवुडसँगै हामी अलिकति यो ड्रागन फ्रुटको बारेमा थोरै प्रसङ्ग जोडौँ होइन। नेपालमा सरकारले हुन त कृषि क्षेत्रमा अहिले पछिल्लो चरण युवा व्यवसायीहरू वा युवा उद्यमीहरू अथवा तिनवटा सरकार भइसकेपछि केही स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारले अलिकति कृषिमा केही गर्नैपर्छ भनेपछि सङ्घीय सरकारको पनि केही पोलिसीहरू परिवर्तन हुँदै हुँदै त आएका छन्। तर पनि सोचे जस्तो किसानले फाइदा अथवा किसान चाहिँ सरकार चाहिँ कृषिप्रति चाहिँ यतिसम्म चाहिँ लागेको छ भन्ने आशा त अझै पनि छैन। तर जहाँनिर हामी देख्न सक्छौँ युवा अथवा प्राइभेट क्षेत्र भनौँ अथवा विदेशबाट आएकाहरू भनौँ अथवा केही गरेर बुझेकाले भनौँ अथवा अरू देशमा गएर सिकेकाले भनौँ नेपालमा आएर केही कृषि गर्न खोज्नु भएको छ। यो मध्येमा तपाईँले जुन अगरवुडको कुरा गर्नु, अगरवुड सँगसँगै यो ड्रागन फ्रुटको बारेमा चाहिँ प्रसङ्ग अलिकति यसलाई मैले थोरै जोडेँ मैले, यो कस्तो खालको फल हो यो?
यो ड्रागन फ्रुट भनेको दक्षिण अमेरिकामा उत्पत्ति भएको र करिब करिब 100 वर्ष जति अगाडि एसियामा आयात भएको चिज हो र
भनेको दक्षिण अमेरिकाबाट एसियामा आयात गरेर यसलाई चाहिँ विश्वव्यापी विस्तार सुरु गरियो।
बिस्तारै आयात भयो हो। अब यो किन चाहिँ आजको दिनमा चाहिँ संसारभर फैलिएको छ त भन्दाखेरि यो ड्रागन फ्रुट चाहिँ तराईदेखि, नेपालको सन्दर्भमा कुरा गर्ने हो भने तराईदेखि 1500 मिटरसम्मको उचाइसम्म यसको खेती गर्न सकिन्छ। कतिपय फलफुलहरू, कतिपय चाहिँ तरकारीहरू, कतिपय बालीनालीहरू यस्ता छन् जसको चाहिँ एउटा सर्टेन भूगोलमा मात्रै खेती गर्न सकिन्छ। कोही तराईमा मात्रै हुन्छ, कोही तपाईँको चाहिँ भित्री मधेसमा मात्रै हुन्छ, कोही चाहिँ मध्य पहाडमा हुन्छ, कोही उच्च पहाडमा हुन्छ। तर यो चाहिँ तराईदेखि 1500 मिटरसम्म एकनासले खेती गर्न सकिन्छ। यसमा चाहिँ तपाईँको प्रतिकूल कुरो भनेको दुईटा चिज मात्रै छ। एउटा घाम नलाग्ने ठाउँ, सेपिलो ठाउँमा यो लगाउन सकिँदैन। अर्को पानी नजम्ने ठाउँमा यो लगाउन सकिँदैन। पानी नजम्ने र घाम लाग्ने कुनै पनि किसिमको हावा, पानी, माटोको बारेमा कुनै चाहिँ चेक परीक्षण सामान्यतया गर्न पर्दैन।
यतिखेर कोही दर्शक आउनु भएको छ, उहाँको जिज्ञासा सुनौँ। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इलामबाट बालकृष्ण गुरुङ।
बालकृष्ण गुरुङ इलामबाट। बालकृष्ण यहाँको जिज्ञासा।
यो बारेमा जान्न चाहेको सर, यो अगरवुड भन्नेको चाहिँ अब 40-50 लाखमा चाहिँ तेल हुन्छ अरे, यसको तेल पनि बिक्री हुन्छ भन्ने पनि सुनेको थियो। वास्तवमा यो अगरवुड बारेमा अलिकति एउटा जान्न चाहेको, यो तेल पनि हुन्छ कि यो कहाँ यसको बिरुवा पाइन्छ र कसरी यसको खेती गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मेरो जिज्ञासा हो सर।
हस्, कार्यक्रम यहाँले हेर्दै रहनु होला है त।
बालकृष्ण गुरुङजी, तपाईँले एकदम सामयिक प्रश्न गर्नुभयो, प्रश्नको लागि धन्यवाद। इलाम जिल्लामा प्रशस्त मात्रामा अगरवुडको खेती भएको छ र मेच्योर्ड रुखहरू प्रशस्त मात्रामा छन्। मलाई धेरै इलामका चाहिँ मान्छेहरूले मेरो बारीमा मैले खेती गरेको छु, यसलाई चाहिँ इनोकुलेसन गर्न के गर्नु पर्यो भन्नुभएको छ। र तपाईँ त झापाको नजिक पनि, झापामा पनि प्रशस्त एकै व्यक्तिले 20 बिघासम्म यसको खेती गरेको मसँग रेकर्ड छ। झापामा सबभन्दा धेरै चाहिँ नि व्यावसायिक खेती गरिएको जिल्ला नेपालमा झापा पर्छ। त्यसो भएको हुनाले यो तपाईँले भनेको जस्तो यो एउटै रुखको 50 लाख, 1 करोड, 5 करोड भन्ने जुन भनाइ छ त्यो एक किसिमले सत्य हो होइन, धेरै किसिमले सत्य होइन, तर के हो भनेदेखि पचासौँ करोडमा एउटा रुख पनि बिक्री भएका छन्, तर त्यो अपवादमा त्यो 300-400 वर्ष पुगेको धेरै अगर भएको धेरै कम सङ्ख्यामा छ।
भनेको धेरै कम सङ्ख्यामा
अनि यसबाट तेल पनि बन्छ, पर्फ्युम पनि बन्छ, यसको पातबाट चिया पनि हुन्छ। यो अगरवुड भन्ने नामै चाहिँ हामी जुन अगरबत्ती बाल्छौँ, यो अगरबत्ती भन्ने नामै अगरवुडबाट बनिने मिठो बास्ना आउने भएको हुनाले अगरबत्ती भनिएको हो। यद्यपि हामीहरू नेपालमा चाहिँ प्रयोग हुने अगरबत्तीमा यो अगरवुडको प्रयोग सामान्यतया हुँदैन, किनभने यो धेरै महँगो पर्छ र नेपालमा यसको चाहिँ नि व्यावसायिक उत्पादन भइसकेको छैन। र यसबाट तेल पनि निस्किन्छ, पर्फ्युम पनि निस्किन्छ र पर्फ्युममा सबैभन्दा महँगो र लोकप्रिय चाहिँ नि पर्फ्युम यो पर्दछ। त्यसकारण चाहिँ नि यहाँले भनेको जस्तो एउटै रुखबाट पचासौँ लाख अथवा चाहिँ त्यो पचासौँ लाखमा चाहिँ तेल बिक्ने चाहिँ होइन, तर यो मूल्यवान चिज हो र कुन गुणस्तरको चाहिँ नि अगर लाग्छ त्यो रुखमा त्यसको मूल्य त्यसमा भर पर्छ। र यसपालि चाहिँ नेपाल सरकारले चाहिँ यो इनोकुलेसन गर्ने एउटा प्रोग्राम राखेको छ। म अहिले यसको डकुमेन्टहरू यहाँहरूलाई चाहिँ देखाउँछु। अनि यदि त्यो चाहिँ प्रयोग गर्यो भनेदेखि अनि बल्ल हामी चाहिँ एक वर्ष पछाडि नेपालमा कुन गुणस्तरको अगर लाग्छ, कति मूल्यमा बिक्री हुन्छ, त्यो प्रयोगात्मक रूपमा चाहिँ हामीले यसको प्रयोग गर्न पाउँछौँ।
भन्ने जानकारी पाउन सकिन्छ।
हजुर,
कार्यक्रम हेलो किसानमा तपाईँ हुनुहुन्छ। मैले अलिकति जानकारी पनि गराउँ। यो मङ्सिर 6, 7, 8 र 9 गते 4 दिन चाहिँ चितवन एक्सपो सेन्टरमा चाहिँ एग्रोमेक यानि कि चौथो राष्ट्रिय चाहिँ कृषि यान्त्रिकरण चाहिँ प्रदर्शनी कार्यक्रम हुँदैछ। तपाईँ त्यस कार्यक्रममा पनि हेर्न जान सक्नुहुन्छ। कृषिसँग सम्बन्धित सामग्रीहरूको अवलोकन भ्रमण गर्न सक्नुहुन्छ। प्रविधिको यो युगमा हामी कृषिलाई व्यावसायिक ढङ्गले रूपान्तरण गर्न हामी ती खालको प्रविधिलाई पनि उच्चतम प्रयोग गर्न सक्छौँ। कार्यक्रम हेलो किसानमा थियो छोटो विश्रामपछि आउँछौँ। तपाईँ कार्यक्रम हेर्दै रहनुहोला। 55 30 222मा टेलिफोन गरेर अगरवुडसँगै चाहिँ विभिन्न यी विषयसँग रहेर हामी कुराकानी गर्छौँ। तपाईँ जिज्ञासा नै राख्न सक्नुहुन्छ। यो छोटो विश्राम सँगसँगै तपाईँलाई कार्यक्रम हेलो किसानमा फेरि पनि स्वागत छ। किसानको जिज्ञासा गुनासाको एउटा कार्यक्रम हेलो किसान। तपाईँ प्रत्यक्ष रूपमा 55 30 222मा टेलिफोन गरेर साताको सातै दिन 6 बजेदेखि 7 बजेको बिचमा आउने यो एक घन्टाको कार्यक्रम पुनः प्रसारण तपाईँले विभिन्न टाइममा हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो जिज्ञासा राख्ने समय हो। त्यसैले कतिलाई म अनुरोध पनि गर्छु, कार्यक्रम पुनः प्रसारण भइरहँदाखेरि हामीलाई टेलिफोन गर्नुहुन्छ। कार्यक्रम भर्खर हेर्दै हुनुहुन्छ भने तपाईँले प्रत्येक दिन साँझ 6 बजेदेखि 7 बजेको बिचमा 6 देखि 6:50सम्म हाम्रो यो कार्यक्रम आउँछ। यो बिचमा तपाईँले फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। आज हामीसँग वासुदेव ढकाल हुनुहुन्छ। उहाँ नेपाल मल्टी चाहिँ प्लान्ट प्रोजेक्ट जुन चाहिँ हामीले अगरवुड त्यसै गरी चाहिँ ड्रागन फ्रुटको बारेमा कुराकानी गऱ्यौँ। उहाँ त्यसको चाहिँ रिसर्चको रूपमा लामो समयदेखि लागिरहनु भएको छ। उहाँ कार्यकारी निर्देशक हुनुहुन्छ त्यो संस्थाको। हामी उहाँसँग कुराकानी गर्दैछौँ। ढकाल सर, यहाँलाई फेरि पनि स्वागत छ।
हस् धन्यवाद।
हामी अलिकति यो अगरवुडको बारेमा कुराकानी गऱ्यौँ।
हजुर हजुर, हो।
तपाईँले बोकेर पनि केही ल्याउनु भएको छ। यो बोकेर ल्याउनु भएको चिजलाई अलिकति हेरौँ न थोरै। यो जुन चिज तपाईँले साइडमा बोकेर ल्याएर मैले देखिरहेको छु,
ए यो ड्रागन फ्रुटको बारेमा गरौँ कि अगरवुड?
अगरवुड र ड्रागन फ्रुट दुईवटामा हामी पहिला अगरवुडलाई टुङ्ग्याउँ।
ए दुई, हो, अगरवुड। मसँग एउटा डकुमेन्ट छ यहाँले
वार्षिक चाहिँ नि कार्यक्रम
वार्षिक विकास कार्यक्रम आर्थिक वर्ष 76-77, नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल, जेठ 2076। यो चाहिँ नेपाल सरकारले आगामी यो चालु आर्थिक वर्षको लागि राखेको कार्यक्रम हो।
कार्यक्रम
यो कार्यक्रमभित्र एउटा शीर्षक छ, धेरै कुराहरू छन् यहाँ। आज हामी हाम्रो सन्दर्भसँग रिलेटेड कुराहरू मात्रै हेर्छौँ। यसको चाहिँ तपाईँको 21 नम्बर पेजमा चाहिँ के छ, यो 21 नम्बर पेजमा चाहिँ एउटा चाहिँ कार्यक्रम छ।
अलिकति देखाइदिनु सर। हजुर, अगरवुडको बारेमा
यसमा के भनिएको छ भने यो शीर्षक नम्बर यति, कार्यक्रम योजनाको नाम चाहिँ अगरवुडको इनोकुलेसन प्रविधि विस्तार भनेको छ। अब कुन कुन प्रदेशमा भन्दाखेरि 1 नम्बर, 3 नम्बर, गण्डकी र 5 नम्बर प्रदेशको, र ती प्रदेशका कुन कुन जिल्लामा भन्दा झापा, मोरङ, सिन्धुली, गुल्मी र तनहुँ। र यसको लागि के छ त बजेटको व्यवस्था भन्दाखेरि 40 लाख रुपियाँ पैसा बजेट विनियोजन गरिएको छ।
बजेट के को लागि 40 लाख
यो चाहिँ अघि मैले भने अगरवुडको रुखमा आफै अगर लाग्दैन, अगर लगाउनको लागि एउटा इनोकुलेसन भन्ने चाहिँ काम गर्नुपर्छ, प्रविधि हो त्यो।
अनुसन्धान, त्यसको लागि बजेट
त्यो प्रविधि विस्तार नामै चाहिँ नि अगरवुडको इनोकुलेसन प्रविधि विस्तार भन्ने छ।
विस्तार, त्यसको लागि 40 लाख छुट्याइयो।
त्यसको लागि चाहिँ 40 लाख रुपियाँ पैसा छुट्याइएको छ यो 5-6 वटा जिल्लामा
यसको कार्यान्वयन पक्ष कस्तो भयो त? बजेट त सरकारले हरेक शीर्षकमा हरेक कार्यक्रममा छुट्याउँछ, तर यसको कार्यान्वयन पक्ष चाहिँ
हो। अब यो चाहिँ पहिलो कुरो चाहिँ यो कार्यक्रम कसरी राखियो भन्ने विषयमा जानुपर्छ।
यो कार्यक्रम चाहिँ म चाहिँ विगत 5-7 वर्षदेखि अगरवुडमा चाहिँ अध्ययन गरिराखेको छु र मैले विभिन्न विश्व सम्मेलनहरूमा भाग लिएको छु। विश्वका विभिन्न चाहिँ देशहरूमा गएर चाहिँ यो अगरवुड चाहिँ कसरी रोपिन्छ, कसरी हुर्काइन्छ, कसरी इनोकुलेसन गरिन्छ, कसरी काटिन्छ, यसबाट के के चाहिँ उत्पादनहरू हुन्छ र कहाँ कहाँ बिक्री हुन्छ, कतिमा बिक्री हुन्छ भन्ने मैले यसको चाहिँ अध्ययन गरेको छु।
कोही दर्शक आउनु छ, उहाँको छोटो जिज्ञासा छ, त्यसपछि कुरा गरौँ।
हस् हस्।
हजुर नमस्कार,
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मोरङबाट गङ्गा पाण्डे बोलेको।
मोरङबाट। पाण्डे सर, यहाँको जिज्ञासा उहाँलाई राख्न सक्नुहुन्छ।
मैले यो ड्रागन फ्रुट व्यावसायिक रूपमा गर्न खोजेको।
हजुर
यहाँ एक ठाउँ रामे के अरे काभ्रेमा एक ठाउँ बिरुवाको कुरा भएको छ एकजना किसानसँग।
हजुर,
उहाँले चाहिँ अब महँगो भन्नुभएको छ, अनि यो सरकारबाटै चाहिँ बिरुवा उपलब्ध हामीलाई हुन्छ कि हुँदैन भनेर सोध्न खोजेको।
हस्, अब यहाँले आफ्नो जिज्ञासा राख्नुभयो, उहाँले चाहिँ काभ्रेमा कन्ट्याक्ट गर्नुभएको थियो, त्यसको लागि चाहिँ अब बिरुवाको विषयमा अलिकति उहाँको थोरै गुनासो रह्यो।
हो, अहिले के छ भने नेपालभरि यो ड्रागन फ्रुट खेतीमा धेरै चाहिँ आकर्षण बढेको छ र माग धेरै छ। अब यो मागलाई चाहिँ आपूर्ति गर्न सक्ने निजी क्षेत्र मात्रै हो, सरकारले यसमा खासै ध्यान दिएको छैन। मैले भर्खरै एउटा सूचना पाएको थिएँ, नेपाल सरकारलाई चाहिँ भियतनाम सरकारले 60,000 बिरुवा उपलब्ध गराउँदैछ अरे भन्ने सुनेको थिएँ। तर त्यो 60,000 बिरुवा भनेको पर्याप्त होइन, तर त्यो नै हो भने पनि एउटा सुरुवात त भयो। कति औपचारिक हो कति अनौपचारिक हो। एकजना चाहिँ भियतनामै यसैको बारेमा स्टडी गर्न जानुभएको एकजना मान्छेले चाहिँ नेपाल सरकारलाई चाहिँ अनुदान दिँदैछ भन्ने मैले केही दिन अगाडि सुनेको थिएँ। अब यहाँले भनेको जस्तो ड्रागन फ्रुटको बिरुवा अहिले जसले चाहिँ नि रोपेर हुर्काएका छन्, फलाएका छन्, उहाँहरूले चाहिँ नि त्यो ड्रागन बेचेर चाहिँ नि जुन आर्थिक उपलब्धि प्राप्त गर्नुभयो त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ नि यसको हाँगाबाट सर्छ, हाँगा काटेर चाहिँ बिरुवा बनाउने हो। त्यो बिरुवा चाहिँ उहाँ आफैलाई पुगेको छैन कसैलाई पनि। नेपालमा आजसम्म चाहिँ कमसेकम 400-500 मान्छेहरूले उत्पादन गरिसकेका छन्। त्योमध्ये व्यावसायिक उत्पादन थोरै मान्छेले छ। केही मान्छेहरूले चाहिँ नि आफ्नो सोखको लागि छतमा, गमलामा, कोठेबारीमा दुई चारवटा चाहिँ गमलामा रोप्नु भएको छ। तर अब आजको दिनमा चाहिँ जुन फल र बिरुवाको माग चाहिँ बजारमा जति तीव्र छ त्यसलाई धान्न सक्ने कसैसँग क्षमता छैन र उहाँहरू जसले रोप्नु भएको छ उहाँ जग्गा किनेर या लिजमा लिएर पनि आफै चाहिँ यो खेती विस्तार गर्ने क्रममा हुनुहुन्छ।
अब यो हजुर,
तर यसलाई ब्यालेन्स गर्नको लागि हामीले चाहिँ के गरेका छौँ भनेदेखि नेपालमा पाएसम्म नेपालको पनि बिरुवाहरू चाहिँ हामीले कलेक्सन गरेका छौँ होइन। आफूले पनि नर्सरीबाट पनि यसलाई चाहिँ कटिङ गरेर ग्रो गरेर चाहिँ विकास गरेका छौँ र हामीले चाहिँ इन्डियाबाट पनि बिरुवाहरू ल्याएका छौँ। यहाँले भनेको सही हो। आजको दिनमा चाहिँ ड्रागन फ्रुटको चाहिँ एउटा बिरुवाको 400देखि 700 रुपियाँसम्म लिने गरेका छन्। तर हामी कहाँमा आउनुभयो भने 200 रुपियाँमा हामी रातो फल्ने ड्रागन फ्रुटको बिरुवा जरा र मुना पलाएको 1.5देखि 2 वर्षभित्रमा चाहिँ फल फल्ने बिरुवा हामी चाहिँ 200 रुपियाँमा।
यहाँले बोकेर पनि लिएर आउनु भएको छ यो होइन?
हो हो हो।
ड्रागन फ्रुटको प्रसङ्ग यसमा गइहाल्यौँ होइन?
अब कतिपय मान्छेहरूलाई थाहा छैन कस्तो हुन्छ भन्ने, देख्नु पनि भएको छैन।
हजुर,
ड्रागन फ्रुटको फल यस्तो हुन्छ। अब यो लामो हाँगो थियो, मैले यसलाई चाहिँ काटेर मेरो चाहिँ बारीबाट चाहिँ काटेर टुप्पो मात्रै हालेर लिएर आएँ।
लिएर आउनु
अब यसो हेर्दा यहाँ टाँसिएको जस्तो देखिन्छ होइन, टाँसेको जस्तो। यो टाँसेको होइन, यो फलेकै यसैमा हो।
यो फल त्यसैमा लागेको,
यहीँ फुल्छ, यहाँ लाइनै फुल्छ अनि यसैमा चाहिँ फल्छ। एउटा हाँगामा 10वटा 12वटासम्म चाहिँ फल फल्छ। यो चाहिँ अलिकति अहिले निक्लिने अलिअलि काँडा हुन्छ यो।
अलिक काँडा पनि हुन्छ यसको।
यो क्याक्टस हो, यसलाई सिउडी फल पनि भनिन्छ, अलिअलि यसलाई सिम्थी फल पनि भन्छन्, सिउडी फल पनि भन्छन्।
गाउँतिर सिउडी फल भन्दा प्रायः घरको कौसीहरू पनि राखेको। तपाईँको अलिकति मैले यो ड्रागन फ्रुटको बारेमा कुराकानी गर्दाखेरि कहिलेकाहीँ त्यो चट्याङ पर्छ कि भनेर नि घरतिर चाहिँ राख्ने प्रयोग गर्ने पनि चलन छ होइन?
हो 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 हजुर हो। तर अब यो चाहिँ के छ भन्दाखेरि फल यस्तो हुन्छ, यो पाकेको अवस्था हो होइन, यो हरियो हुन्छ। पहिले यी फुल फुल्थ्यो, लामो फुल हुन्छ, त्यो एक रात मात्रै फुल्छ, राति मात्रै फुल्छ।
यो दुई खाले हुन्छ कि एउटै खालको हुन्छ?
यो चाहिँ तपाईँको तीन खालको हुन्छ,
यो नफुल्ने खालको पनि हुन्छ?
होइन, फुल्ने नफल्ने पनि हुन्छ, तर फल चाहिँ तीन खालको हुन्छ। एउटा चाहिँ यो रातो छ, यो रातोभित्र अहिले हामीले काटेर हेऱ्यौँ भने यहाँभित्र सेतो गुदी छ। अर्को चाहिँ बाहिर पनि रातो भित्र पनि रातो भएको हुन्छ। रातोमा पनि दुई खाले हुन्छ, एउटा गाढा रातो, एउटा चाहिँ हल्का रातो गुलाबी होइन। अनि एउटा चाहिँ बाहिर पहेँलो भित्र सेतो भएको हुन्छ।
जम्मा 3 खालको हुन्छ। 3 खालको भित्र रातोमा पनि एउटा 2 खालको हुन्छ,
भनिसकेपछि फुल्ने तर नफल्ने पनि हुन्छ यो भित्र,
त्यो पनि हुन्छ।
त्यसलाई कसरी छुट्याउने त?
त्यो चाहिँ तपाईँको जस्तो काठमाडौँमा विभिन्न मान्छेहरूले फुलको लागि पहिले चाहिँ नि रोपेका छन् होइन, त्यो चाहिँ फल्यो भनेदेखि थाहा हुन्छ, फलेन भनेदेखि थाहा हुँदैन। तर अहिले हामीहरूले चाहिँ एउटा रिसर्च के गरिरहेका छौँ भने त्यो नफल्नेमा पनि यसबाट ग्राफ्टिङ गराएर चाहिँ कोसिस गरिरहेका छौँ। यसपालि हामीले पहिलो ग्राफ्टिङ गरेका छौँ। अब आउने सिजनमा यो चाहिँ जेठदेखि असोजसम्म फुल्छ र असारको पहिलो हप्तादेखि काठमाडौँ गर्मी ठाउँमा कार्तिकभरि, तराईमा चाहिँ हजुरको जेठको लास्टदेखि मङ्सिरभरि चाहिँ यो फल छिमल छिमल फलिरहन्छ, खाइरहन पाइन्छ। र यसमा चाहिँ के छ भनेदेखि नेपालमा पाइने अथवा संसारमा चलेका चलन चल्तीका एक दर्जन प्रमुख फलफुलहरूमा पाउने चाहिँ तत्त्व चाहिँ यो एउटै चिजमा पाइन्छ। यसमा प्रशस्त मात्रामा भिटामिन्सहरू, मिनरल्सहरू एउटै फलमा पाइन्छ। त्यसो भएको हुनाले यसको माग चाहिँ विश्वव्यापी रूपमा तीव्र छ।
यसको प्रति किलो नेपाली मूल्य चाहिँ कति छ?
अहिले नेपालका सुपर मार्केटहरूमा त यसलाई 1000 वा सोभन्दा माथिमा बिक्री गर्ने गरेका छन्। नेपालका किसानहरूले 500देखि 700 रुपियाँसम्ममा होलसेलमा बेच्ने गरेका छन् उत्पादनकर्ताले।
उत्पादनकर्ताले
तर नेपालको उत्पादनले चाहिँ यहाँको मागको 1% पनि पुरा गरेको छैन र नेपालका सुपर मार्केटहरूमा जो बिक्री भइरहेछ त्यो चाहिँ थाइल्यान्ड, भियतनाम, चाइनाबाट आयात गरिएको चिज हो। अब यो चाहिँ तपाईँको अलिकति यस्तो कमलो कफल्लो चिज भएको हुनाले टाढादेखि आयात गर्दाखेरि के हुन्छ भनेदेखि यसलाई हरियैमा टिपेर ल्याएको हुन्छ। त्यसकारण चाहिँ नि खाँदा स्वादिलो पनि त्यति हुँदैन र त्यसमा पाउनुपर्ने चाहिँ नि तत्त्व पनि
पाउने पौष्टिक तत्त्व नि पाइएन, त्यो भित्र चाहिँ एउटा स्वादिष्ट पनि पाइएन।
पाइएन, स्वादिष्ट पनि भएन, मूल्य पनि धेरै तिर्नु पर्यो। र नेपालका चाहिँ आम उपभोक्ताले उपभोग गर्न सक्ने अवस्थाभन्दा बाहिर रह्यो। यो चाहिँ एकदम विलासी विदेशीहरूको लागि। अब नेपालीहरू पनि धेरै पैसा, अब 1000 रुपियाँ किलो भनेको त तपाईँको खसीको मासुभन्दा महँगो पऱ्यो नि होइन। अनि अब यसमा तपाईँको 1 किलो ल्यायो भनेदेखि यसको चाहिँ 10-15% त बाहिर बोक्रा तासेर फाल्दैमा जान्छ।
भनेको
भनेपछि यसको खास खाद्य तत्त्वको त 1000 रुपियाँ यो पऱ्यो भने त 1200-1300 रुपियाँ पऱ्यो होइन।
पर्न आयो भनेपछि यसको 70% जति खाना पाइयो, 30% यसको त खर्चै भएर गयो।
त्यसो भएको हुनाले अब यसलाई आम नेपाली जनताले खान सक्ने गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि नेपाल पहिलो कुरो त किसानै जागरुक हुनु पर्यो, दोस्रो कुरो सरकारले यसमा चाहिँ अलिकति ध्यान दिनु पर्यो, सहयोगात्मक वातावरण बनाउनु पर्यो। र सरकार भनेको चाहिँ आजको दिनमा सरकार भन्ने बित्तिकै स्थानीय निकायलाई बुझिन्छ क्या डाइरेक्टली। किनभनेदेखि हामीले भन्ने गर्छौँ नि सिंहदरबार गाउँ गाउँमा पुग्यो भनेर, हो त्यो गाउँ गाउँमा पुगेको चाहिँ नि सिंहदरबारले अर्थात् स्थानीय निकायले, ओडाले, तपाईँको ओडा सदस्यसम्मले प्रयत्न गर्नु पर्यो र हरेक चाहिँ किसानलाई यो यसको बिरुवा उपलब्ध गराउने र खेती गर्ने वातावरण बनाउनु पर्यो।
भनेको त स्थानीय निकायले यसलाई त्यो
फेरि यसको खेती गर्न कति सजिलो छ भने यसलाई पानी कम चाहिन्छ, यसलाई जुनसुकै माटो हावापानीमा हुन्छ। दुईटा कुरा, यो चाहिँ झाडी हो, सर्व हो।
यसको रुख चाहिँ कत्रो हुन्छ,
यसलाई चाहिँ कम पहिले चाहिँ तपाईँको एउटा टेका चाहिन्छ, 5 फिट माथि जान दिनुपर्छ, 5 फिट पछाडि तल लत्रिन्छ, त्यस पछाडि त्यो लत्रिएको ठाउँमा चाहिँ यसरी जब यो हाँगा माथिबाट तल लत्रिन्छ, लत्रिएपछि यहीँ फुल्छ, यहीँ फुल्छ, यहीँ फुल्छ र त्यही फुल चाहिँ एक रात मात्रै फुल्छ, राति मात्रै फुल्छ, दिउँसो फुल्दैन।
ए दिउँसो फुल्दैन यो।
बेलुका साँझ परेपछि फुल्न थाल्छ, मध्यरातमा पूर्ण रूपमा फक्रिन्छ। त्यस पछाडि त्यो फुलभित्र चाहिँ नि चरा, त्यो राति उड्ने चरा अथवा मथ केहीले अथवा हावाले चाहिँ त्यो परागसेचन हुन्छ। परागसेचन भएपछि यो फुल चाहिँ आफै अनि बन्द हुँदै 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 गएर बिहान उज्यालो भइसकेपछि घाम लागिसक्दाखेरि सप्प सुक्छ। त्यस पछाडि चाहिँ त्यसको फेद भागमा चाहिँ आफै फल लाग्न थाल्छ। यदि राति कुनै कारणवश यो परागसेचन भएन भने, प्रकृतिको बडा विचित्रको चाहिँ यसको नियम छ, यो चाहिँ बिहान 7-8 बजे 9 बजेसम्म मौरी आएर परागसेचन गरोस् भनेर खुल्लै फुलिरहन्छ। र अनि मौरी जब आउँछन्, मौरी पुतली आएर जब त्यो परागसेचन हुन्छ अनि त्यसपछि छ्याप्प बन्द हुन्छ र त्यस पछाडि फल लाग्न सुरु गर्छ र फुल फुलेको
ए भनेको यसको त परागसेचन भयो भएन भन्ने कुरो हामीले त्यसलाई चाहिँ हेरेर देख्न सक्छौँ।
राति रात होइन, बिहान उज्यालो हुनु अगाडि चाहिँ त्यो अब बन्द भयो भने परागसेचन भइसक्यो,
बन्द भयो भने त्यो परागसेचन भयो, विभिन्न कारणले भयो, हावाले हल्लाएर भयो होइन, त्यहाँ या त चाहिँ कुनै चाहिँ कुनै माध्यम हो।
कुनै कुनै कारणले भयो। यदि बिहानसम्म देखिएन भने परागसेचन भएको छैन।
अब त्यो चाहिँ खुलिराख्यो भने परागसेचन भएको छैन, मौरी पर्खिरहेको छ या कुनै चाहिँ नि माध्यम पर्खिरहेको छ।
अब यदि त्यो बिहान पनि यदि चाहिँ त्यो बन्द भएन भने चाहिँ
सामान्यतया केही न केही आएर हुन्छ, हावाले पनि हुन्छ। र अहिले चाहिँ तपाईँको ठुल्ठुलो फर्महरूमा चाहिँ मैले भिजिट गरेको थिएँ चिनको एउटा ठुलो फर्म, त्यहाँ चाहिँ कस्तो रहेछ भनेदेखि कृत्रिम रूपमा पनि परागसेचन गर्ने, यसको चाहिँ नि त्यो धुलो चाहिँ एउटा उसमा झार्ने अनि फ्रिजमा राख्ने, त्यो चाहिँ टेम्परेचर मेन्टेन गर्यो भने 7-8 महिनासम्म फ्रिजमा सुरक्षित हुँदो रहेछ। अनि यसपालि राखेको पराग चाहिँ अर्को पहिलो फुलेको फुलमा चाहिँ ब्रस रसको माध्यमबाट यसो लगाइदिने, त्यसो गर्दाखेरि बढी फल्ने, ठुलो फल्ने, स्वास्थ्यकर फल्ने पनि पाइयो। तर नेपालमा काठमाडौँमा मैले जति पनि घरहरूमा गएर जति पनि खेतीमा गएर हेरेँ, मैले कमसेकम 100 भन्दा बढी किसानहरूको घरमा छतमा रोपेको, कम्पाउन्डमा रोपेको ठाउँमा गएर हेरेँ, उहाँहरूलाई यो केही पनि थाहा छैन, तर फलेको छ। र काठमाडौँको चाहिँ बडा विचित्र चाहिँ एउटा के छ भनेदेखि तपाईँले चाहिँ भियतनाममा खाएको, थाइल्यान्डमा खाएको या दक्षिण अमेरिकामा खाएको फलभन्दा नेपालमा फलेको फल मिठो छ, काठमाडौँमा फलेको फल मिठो छ। त्यसकारण यहाँको हावापानी चाहिँ, नेपालको हावापानी चाहिँ यसको लागि अन्तभन्दा पनि उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ मा चाहिँ 3वटा प्रमाण छन् मसँग। के के प्रमाण छन् भन्दाखेरि अरू देशमा चाहिँ नि तपाईँको सामान्यतया 150 ग्रामदेखि 700 ग्रामसम्म फल्छ भनेर चाहिँ भनिएको छ, लेखिएको छ, तर नेपालमा 1200 ग्रामसम्मको फल्यो, एउटा प्रमाण। अर्को कुरो यसको गुलियोको पना चाहिँ नापिन्छ, त्यो चाहिँ नेपालकोमा बढी प्रतिशत आयो होइन। एउटा ठुलो फलो, एउटा गुलियो बढी मिठो फलो र अर्को धेरै फलो। त्यस कारण चाहिँ नेपालको हावापानी चाहिँ यसको लागि स्वर्णभूमि हो।
अब यहाँले जुन यो कुरालाई बताइरहँदाखेरि ड्रागन फ्रुटको बारेमा हामीले धेरै जानकारी पनि लियौँ। यहाँले अघि भन्दै हुनुहुन्थ्यो यहाँले जुन ढङ्गले रिसर्च गरेँ तर सरकारले सहयोग गरेन, स्थानीय तहले यसलाई उत्पादन गर्नुपर्ने। अब हामीले अगरवुड र यो ड्रागन फ्रुट दुइटैलाई तपाईँले किन यो दुइटैलाई चाहिँ अलिक अध्ययन गर्नुभयो फेरि, थोरै तपाईँको व्यक्तिगतसँग अध्ययनमा फर्किनु
होइन। यो दुईटा मात्रै त होइन, मैले त धेरै गरेको छु होइन। मसँग त तपाईँको लिस्ट नै चाहिँ 25-30वटा छ होइन। अब जुन कुराहरू चाहिँ अब कति यहाँका वनस्पतिविद कृषिविदहरूले नसुनेको पनि हुनसक्छ, यहाँ नलगाएको पनि हुनसक्छ। मैले यो किन गरेँ भन्दाखेरि नेपालको गरिबी निवारणका लागि यो एउटा अचुक चाहिँ औषधि हो। किन औषधि हो भनेदेखि यो मात्रै होइन, अरू पनि चिजहरू छन्।
भनेको गरिबले यो खेती गर्न सक्ने भयो कम लगानीमा।
जस्तो एकदम एकदम यसमा चाहिँ यो बिरुवा नेपालमा धेरै नर्सरीहरूले अहिले बिक्री गर्न थालेका छन् होइन।
यसको बिरुवा लिनु पर्यो भने कहाँ लिने त अब?
मान्छेहरूले चाहिँ पूर्वदेखि पश्चिमसम्मका अधिकांश नर्सरीले राख्न थालेका छन्। यदि कुनै समस्या भयो भनेदेखि उहाँहरूले चाहिँ मलाई नै सम्पर्क गर्नुभयो भने 98 510 53 548मा अथवा कृषि टेलिभिजनमा चाहिँ फोन गर्नुभयो भने पनि यहाँहरूले पनि चाहिँ योभन्दा अगाडिका प्रोग्रामहरूबाट पनि चाहिँ सम्पर्क गराइराख्नु भएको छ, त्यो गर्न सक्नुहुन्छ होइन।
अथवा कृषि टेलिभिजनमा फोन गरेर पनि यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ।
हाम्रो कालिका स्थानमा रहेको नर्सरीले मलाई जहाँसम्म लाग्छ अरूतिरभन्दा सुपथ मूल्यमा स्वस्थ राम्रो बिरुवाहरू चाहिँ बिक्री गर्ने गरेको छ। र हामी चाहिँ एउटा नयाँ के पनि गरिरहेका छौँ भने अहिले एउटा चाहिँ हाम्रो युवाहरूको टिमले नेपालमा कृषि सुपर मार्केट सञ्चालन गर्न लागेको छ। त्यसकारण हामी त्यो बिरुवा बेच्ने मात्रै होइन, हामी बिरुवासँगै प्रविधि पनि दिन्छौँ, हामी त्यो फल पनि किनिदिने ग्यारेन्टी गर्छौँ र हामी बाई ब्यागको ग्यारेन्टी त छ नै, हामी बाटर सिस्टममा पनि काम गरिदिन्छौँ। 4 किलो चाहिँ ड्रागन फ्रुट फल्यो, उहाँलाई चाहिँ थप बिरुवा चाहियो होइन, अथवा उहाँलाई मेकेडेमिया नटको चाहिँ बिरुवा चाहियो होइन, अथवा चाहिँ तपाईँको मोरिङ्गाको बिउ चाहियो भने हामी त्यो एक्सचेन्ज पनि गरिदिन्छौँ। त्यसो भएको हुनाले यो चाहिँ चिज चाहिँ के भनेदेखि हरेक व्यक्तिले यो चाहिँ भाडामा कोठामा बस्ने मान्छेले पनि बाहिर चाहिँ एउटा सानो चाहिँ गमला राखेर पर्खालको डिलमा रोप्न सक्नुहुन्छ।
कोठाको एउटा साइडमा पनि लाएर उसले चाहिँ उत्पादन गर्न सक्छ।
घाम लाग्नु पर्यो जहाँ पनि हुन्छ यो। अनि सानो कोठेबारी जम्मा जम्मी 4 इन्ची माटो छ भने, 4 इन्ची ठाउँ छ भने यसलाई यति रोप्ने ठाउँ छ भने रोपिदियो भनेदेखि र यही भित्तामा पनि आफै चाहिँ यसले जरा हालेर समातेर यही फल्छ। त्यसो भएको हुनाले सबभन्दा सजिलो खेती, सबभन्दा चाहिँ मिठो खेती, कम लगानी अनि मेहनत कम छ यसमा।
कम लगानीको खेती। नेपालमा यसको बिरुवा किन्नु पर्यो भने मूल्य चाहिँ कति पर्छ?
यसको मूल्य 150देखि 200 रुपियाँ। यसको साइज हेरेर अब अलि ठुलो लामो, हजुर, बिरुवाको साइज आकार होइन, कति जरा आएको कति मुना आएको, सामान्य न्यूनतम 150 होइन, बढीमा 250, त्योभन्दा माथिमा कसैले बिक्री गर्छ भने चिटिङै हो त्यो।
बिरुवाको साइज हेरेर हामी अब वासुदेवजी, हामी कार्यक्रमको झनै झनै अन्तिमतिर आउन लागिसकेका छौँ। अब हामीले यो अलिकति ड्रागन फ्रुटको बारेमा कुराकानी गऱ्यौँ, सँगै यो अगरवुडको कुरा हामी अलिकति थोरै टुङ्ग्याउँदै थियौँ, किनभने आज धेरै दर्शकहरूले हेरिरहनु भएको छ।
हजुर
दुईजनाले हामीलाई फोन गर्नु आफ्नो जिज्ञासा राख्नुभयो, हामी तपाईँको फोन लिन सक्दैनौँ किनभने धेरैलाई यो नयाँ विषय छ। यो विषयमा तपाईँले अलिकति कार्यक्रम हेरिसकेपछि उहाँसँग मैले कतिपय जिज्ञासा राखेको छु, तपाईँले राख्ने जिज्ञासा मैले पनि राखेको छु, तपाईँको पनि जिज्ञासा भए उहाँलाई टेलिफोन गर्नुहोस्। तर आज चाहिँ हामीले तपाईँको टेलिफोन रिसिभ गरेर कुराकानी गर्न सक्ने सम्भव छैन, किनभने उहाँले धेरै कुराहरू जानकारी गर्न खोज्दै हुनुहुन्छ। फेरि उहाँलाई अर्को हप्ता अथवा अर्को कार्यक्रममा उहाँलाई बोलाएर तपाईँको जिज्ञासा थप मेटाउने प्रयत्न गर्छु। तपाईँले थोरै अघि जिज्ञासालाई मेटाउन खोज्दै हुनुहुन्थ्यो यो अगरवुडको बारेमा।
हजुर। अगरवुडको चाहिँ के छ भनेदेखि नेपाल सरकारले यो कार्यक्रम राखेको छ। अब अहिलेसम्म चाहिँ नि कुनै एउटा सूचना पनि निकालेको छैन। अब यसको आर्थिक वर्ष धेरै छैन, जेठ 15 गते जेठको चाहिँ पहिलो हप्ता यो बजेट फ्रिज हुन्छ। अनि यो चाहिँ धेरै चिसोमा र धेरै ठुलो बर्सातको बेलामा इनोकुलेसन गर्न मिल्दैन होइन। तर अब यो प्रोग्राम बनाउँदा बनाउँदै उहाँहरूको समय चाहिँ जान्छ, पैसा फ्रिज हुन्छ।
भनेको
फेरि पनि नेपाली जनताले चाहिँ यो के हो त भनेर चाहिँ प्रयोगात्मक चाहिँ प्रयोग गर्न पाउँदैनन्।
भन्न सोचिरहनु
व्यक्तिगत रूपमा गर्न यो अलिकति कठिन छ। एकताली सरकारले गरिदियो भने अर्कोपल्टदेखि प्राइभेट सेक्टर अगाडि आउँछ। हामीसँग यो प्रविधि छ, ज्ञान छ, तर पनि सरकारले गरिदियो भने होइन आधिकारिक हुन्छ, औपचारिक हुन्छ। हामी त्यो पर्खाइमा छौँ। र सरकारले चाहिँ म के निवेदन गर्छु भनेदेखि यो कार्यक्रम हेरिराखेको सरकारको कुनै निकाय हुनुहुन्छ होइन, वन मन्त्री, वन सचिव, वनको डिजी उहाँहरू हुनुहुन्छ या उहाँमा कसैले कुरो पुर्याउनुहुन्छ भने उहाँकै कार्यक्रम यथाशीघ्र चाहिँ कार्यान्वयन गरिदिनुहोस् र एक वर्षभित्र चाहिँ नतिजा दिनुहोस्। किनभने धेरै मान्छेहरूलाई खेती गरौँ कि नगरौँ, के हो खोइ, कसले पैसा लिएर फिजिकल्ली हातमा पैसा लिएको मान्छे त छैन नि त, लुकी छिपी गरेको कामले कसले कति लियो अरे भनेर त भएन। त्यसो भएको हुनाले सरकारले चाहिँ नि यो कार्यक्रम जसले राख्यो उहाँले यथाशीघ्र चाहिँ यो कार्यान्वयन गरिदिनु पर्यो।
कार्यान्वयन गर्ने
र उहाँहरूलाई कुनै पनि किसिमको सहयोग चाहियो भने 24 घन्टा म तयार छु व्यक्तिगत रूपमा होइन। अरूका पनि अनुभवहरू होलान्। सबभन्दा पहिले के गर्नु पर्यो भने सरकारले यो मैले डाटा निकाले जस्तो देशभरिमा कहाँ कहाँ चाहिँ मेच्योर्ड रुखहरू छन् डाटा निकाल्नु पर्यो। मसँग चाहिँ अहिले करिब करिब 100 भन्दा बढी ठाउँमा मेच्योर्ड रुखहरू भएको तथ्याङ्क मसँग छ।
भनेको रुख चाहिँ अगरवुड चाहिँ नि उत्पादन हुन तयार भइसकेको छ।
एकदम रेडी रुख छन् तपाईँको चाहिँ।
त्यहाँबाट कति मूल्य बराबरको उत्पादन होला तपाईँको जुन यो अध्ययनले देखाउँछ?
अब यो त तपाईँको अरबौँमा छ, धेरै अरबमा छ, अरबौँ अरबमा छ।
अनि देश धनी हुने यति ठुलो सम्भावना हुँदाहुँदै हाम्रो राज्य किन यो कुरा बढी आकर्षित हुँदैन?
हो, हामी चाहिँ तपाईँको सुनको थाल लिएर भरे बेलुका भात खान छैन चाहिँ पैसा दिनुहोस् न, खाना दिनुहोस् न भनेर सुनको थाल मागेर हिँडिराखेका छौँ,
सुनको थालमा भातमा चामल मागेर
मागेर हामी हिँडिराखेका छौँ। अहिले मात्रै तपाईँलाई म एउटा नाम दिन्छु, धनबहादुर पुन भन्ने गुल्मीको चाहिँ नि भारसेमा हुनुहुन्छ, उहाँकोमा 2000 भन्दा बढी इनोकुलेसन गर्न योग्य रुख छन् आजको डेटमा होइन। त्यस्तै तपाईँको चाहिँ दमौलीमा एकजनासँग 300वटा रुख छन्, इलाममा अर्को एकजनासँग चाहिँ 100वटा रुख छ, झापामा एकजनाले त 20 बिघामा खेती गर्नुभएको छ होइन। मलाई लाग्छ त्यो धनबहादुर पुन्जीको चाहिँ अरबौँको प्रोपर्टी छ त्यहाँ, तर के भने अब उहाँलाई थाहा छैन होइन। सरकारले चाहिँ नि सामान्य प्रयत्न पनि गरिँदैन, छुट्याएको बजेट मात्रै कार्यान्वयन गरिदियो भने अरू केही गर्नु पर्दैन। अर्को वर्षदेखि यो समृद्धिको बाटोमा सबै मान्छे आफै लाग्न सक्छन्।
भनेको सरकारले कृषिमा सम्भावना, कृषिमा युवा उद्यमशीलता, कृषिमा चाहिँ ब्याङ्क वित्तीय कम्पनीको लगानी भन्ने, कृषिमा बिमाले चाहिँ त्यसको रिस्क कभर गर्नुपर्छ भन्ने, तर यस्ता खालका जहाँ वनस्पतिजन्य उत्पादनहरूमा वन तथा वातावरण मन्त्रालय अथवा चाहिँ प्रधानमन्त्री PM project चाहिँ कार्यक्रम पनि छ, यी कार्यक्रम मार्फत आकर्षित हुन सक्नु भनेको त सरकारले नेपालको कृषिलाई अझै पनि माथि उठाउने कुनै खालको त्यस्तो दूरगामी चाहिँ सोच नराखे भन्ने बुझ्न सकिन्छ हामी।
होइन, यस्तो छ तपाईँको चाहिँ
तपाईँले त किनभने यो वर्ष तपाईँ पनि धेरै अध्ययन गरेर तपाईँ थाकिसक्नुभयो,
चिनको थाकेको त छैन, प्रयत्न गरिराखेको छु।
तर सरकारको कारण नहुने तपाईँ थाकिरहनु भएको छ नि।
चीन सरकारले के गर्दो, चीन सरकारको मैले एउटा तथ्याङ्क पढेको थिएँ, के गर्दो रहेछ भने हरेक वर्ष भन्सारमा चाहिँ को डाटा लिँदो रहेछ र कुन कुन चिज चाहिँ विदेशबाट चाहिँ कति कति आयात भयो भनेर चाहिँ पहिले डाटा लिँदो रहेछ। त्यसको मात्रै स्टडी गर्ने एउटा चाहिँ ग्रुप छ। र त्यो जस्तो यो ड्रागन फ्रुट धेरै आयात भयो भने अनि सरकारले चाहिँ यसलाई राम्रो बजेट र व्यवस्था गरिदिएर अब आयात होइन, पहिले चाहिँ नि आयात प्रतिस्थापन गर्ने 1-2 वर्ष 3 वर्षमा, त्यस पछाडि त निर्यात गर्ने, आयात गर्ने होइन, त्यस्तो पोलिसी बनाउँछ त्यहाँ।
उत्पादन उल्टो।
अब हामी कहाँ त्यो छैन।
तर हाम्रोमा चाहिँ
अब के हो ड्रागन फ्रुट सरकारलाई थाहा छैन अहिलेसम्म
भनौँ हाम्रोमा चाहिँ हेरेर अझ बढी आयात गर्छौँ
हो। अब हामीले चाहिँ यो भोलि चाहिँ लिएर आउँदाखेरि यो कहाँबाट ल्याइस्, यो काँडो किन ल्याइस्, तेरो क्वारेन्टाइन चेक खोइ भनेर पुलिसले समातेर लगेर थुन्ने वातावरण छ यहाँ चाहिँ,
भनेपछि अनि कसरी किसानको समृद्धि हुन सक्छ, कसरी किसानको हित हुन सक्छ?
होइन। अनि अब यो किसानले चाहिँ अघि भन्नुभयो सरकारले दिएको यो त्यो भनेको उही परम्परागत चिज यो टमाटर समाटर यताउतामा छ होइन, त्यसले चाहिँ चेन्ज हुँदैन, छैन त्यो।
बहुमूल्य महँगो चिजमा सरकारको लगानी छैन। वासुदेव सर आइदिनु भयो, समय दिनुभयो, कार्यक्रम हेलो किसानमा आफ्ना कुरा राखिदिनु भयो। तपाईँले अध्ययन गरेर यति महँगा अरबौँका सम्भावना भएका हाम्रा यी चाहिँ वनस्पतिजन्य उत्पादन जसले हाम्रो देशको समृद्धिको चाहिँ एउटा मुहार फेर्छ, त्यसको लागि यहाँ जस्तो व्यक्तिहरू अहोरात्र लाग्दिनुहोस्। यहाँलाई हार्दिक हार्दिक शुभकामनासँग धन्यवाद छ।
हवस्, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम हेलो किसानको आजको बसाइमा हामीले वासुदेव ढकालसँग कुराकानी गऱ्यौँ। कार्यक्रम निर्देशक हुनुहुन्थ्यो उहाँ नेपाल मल्टी प्लान्ट चाहिँ प्रोजेक्ट रिसर्च सेन्टरको। त्यसै गरी ड्रागन फ्रुटसँगै हामीले यो अगरवुडको बारेमा कुराकानी गऱ्यौँ। अगरवुड र ड्रागन फ्रुट यो दुईटाको विषयमा हामीले आज दुईजना मात्रै दर्शकको फोन लिएर हामीले उहाँसँग धेरै कुराकानी सोध्यौँ। तपाईँले केही जिज्ञासाहरू पक्कै पनि मेटाउनु भयो होला। अरू बाँकी जिज्ञासा छन् भने 55 30 200 55 30 222 टेलिफोन गरेर तपाईँले हामीसँग सोध्न सक्नुहुन्छ, उहाँको चाहिँ सम्पर्क चाहिँ ठेगाना लिन सक्नुहुन्छ अनि उहाँसँग पनि बसेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, मेट्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। अनि सम्पूर्ण कार्यक्रमका टिमका साथीहरूसहित म कार्यक्रम सञ्चालक भवानी ढुङ्गेल कार्यक्रम हेलो किसानमा बिदा हुन्छु। नमस्कार, जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।